स्क्रिनसटमा सलको पा*सो, म्यासेजमा मृत्युको कारण। सम्झनाको डिजिटल प्रमाणले उदाङ्गो पारेको घरेलु हिंसा र राज्यको संवेदनहीनता। म मर्ने हुँ अब, म सक्दैन, यो सन्देशसँगै सलको पा*सोको तस्बिर। कञ्चनपुरकी 17 वर्षीय सम्झना भट्टले आफ्नो मृत्युभन्दा केही घण्टा अघि एक साथीलाई पठाएको अन्तिम म्यासेज हो यो। आइतबार साँझ आफ्नो सपनाको घर हुनुपर्ने ठाउँ श्रीमानको घरको सुत्ने कोठामा उनी झुन्डिएको अवस्थामा मृत फेला परिन्। उनको मृत्युको खबरसँगै भाइरल भएको यो अन्तिम सन्देशले सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा पाइरहेको छ भने यसले ठुलै तरङ्ग पैदा गरिदिएको छ। म मर्छु अब, यो तीन शब्दको वाक्य 17 वर्षीय सम्झनाको सम्पूर्ण जीवनको पीडा, निराशा र हारको सार थियो। आफ्नो साथीलाई सम्झनाले पठाएको त्यो सन्देशमा उनले श्रीमानको यातना अब सहन नसक्ने बताएकी छिन्। यति मात्र होइन, सम्झनाले मेसेन्जरमा साथीलाई मृत्युको कारण समेत लेखेकी छिन्। श्रीमानको यातना अब सहन नसक्ने भए। यो मेसेजले नै उनको शारीरिक र मानसिक अवस्था कति जर्जर भइसकेको थियो भन्ने सहजै अनुमान लगाउन सकिन्छ। अहिले सामाजिक सञ्जालमा भाइरल भएको यो स्क्रिनसटले एउटा तरङ्ग पैदा गरेको छ। आम मानिसहरूले निष्पक्ष छानबिन र दोषीलाई कडा कारबाहीको माग गरिरहेका छन्। तर प्रश्न उठ्छ, के यो दबावले सम्झनालाई न्याय दिलाउन सक्ला? प्रहरीले मृतकका श्रीमान पवन भट्ट, ससुरा हरिदत्त भट्ट र सासू किरण भट्टलाई आत्महत्या दुरुत्साहनको आरोपमा पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। तर के यो घटना पर्याप्त छ? के यो घटना केवल आत्महत्या दुरुत्साहन हो वा योजनाबद्ध हिंसाको परिणाम हो जसलाई हत्या सरह मान्नुपर्छ? सम्झनाको कथा 13 वर्षको कलिलो उमेरमा पलाएको प्रेमबाट सुरु भएको थियो, जुन उमेरमा संसार रङ्गीन र सपनाहरू अपार देखिन्छन्। पवन भट्टसँगको उनको प्रेम सम्बन्धले करिब 6 महिना अघि मात्रै विवाहको रूप लिएको थियो। बाल्यकालदेखि नै बुनेको प्रेमको सपना साकार हुँदा सम्झनाले सायद एउटा सुन्दर र सुरक्षित भविष्यको कल्पना गरेकी थिइन्, जहाँ प्रेम थियो, साथ थियो, सम्मान थियो र दुःख सुखमा आड भरोसा पनि थियो। तर विवाहको केही समय नबित्दै उनको सपनाको संसारमाथि यथार्थको कालो बादल मडारिन थाल्यो। जुन प्रेमले उनलाई घर छोडेर नयाँ जीवन सुरु गर्न प्रेरित गर्यो, त्यही प्रेम विवाहपछि आज आएर उनको लागि काल नै बन्यो। माइती पक्षका अनुसार विवाहपछि सम्झनाको जीवनमा दाइजो नामक सामाजिक क्यान्सरले प्रवेश गर्यो। पवन र उनको परिवारले दाइजो कम ल्याएको, माइतीबाट धन सम्पत्ति नल्याएको जस्ता निहुमा उनीमाथि शारीरिक र मानसिक यातना श्रृङ्खला सुरु गरे। कलिलो उमेरमा प्रेमको सपना देखेकी सम्झनाका लागि यो सबै असह्य थियो। श्रीमान जसलाई उनले आफ्नो संसार मानेकी थिइन्, उसैको हातबाट दिनहुँको कुटपिट, गालीगलौज र मानसिक तनावले उनलाई भित्रभित्रै खोक्रो बनाउँदै लग्यो। उनको हरेक दिन डर, पीडा र अपमानमा तीव्र बन्न थाल्यो। जुन घरलाई उनले आफ्नो सम्झेकी थिइन्, त्यो घर उनका लागि यातना गृह बन्यो। उनको शरीरमा लागेका चोटहरूभन्दा गहिरो चोट उनको आत्मामा लागेको थियो, जसको कुनै उपचार नै थिएन, अर्थात् सम्भव थिएन। उनले जुन माया र सुरक्षाको अपेक्षा गरेकी थिइन्, त्यसको बदलामा उनले केवल घृणा र हिंसा पाइन्। मृत्युभन्दा ठिक एक दिन अघि शनिबार सम्झनाले सायद आफ्नो जीवन बचाउने अन्तिम र सबैभन्दा साहसी प्रयास गरेकी थिइन्। श्रीमानको निरन्तरको कुटपिटबाट आजित भएपछि शरीरमा लागेका निलडाम र मनमा बोकेको अथाह पीडासहित उनी न्यायको आशामा इलाका प्रहरी कार्यालय बेलडाँडी पुगिन्। यो उनको साहसको कदम थियो, एउटा गुहार थियो। राज्यको निकायमा पुग्नु भनेको आफू सुरक्षित भइन्छ भन्ने विश्वास गर्नु हो। तर त्यहाँ जे भयो त्यसले हाम्रो प्रणालीको असफलता र संवेदनहीनतालाई उदाङ्गो पार्छ। प्रहरीले घरेलु हिंसाको गम्भीर उजुरीलाई फौजदारी अपराधको रूपमा लिनुको सट्टा यसलाई एउटा सामान्य श्रीमान र श्रीमतीको झगडाको रूप लियो। पीडक श्रीमान पवनलाई बोलाइयो, तर उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नुको सट्टा दुवैलाई सम्झाइ बुझाइ घर पठाइयो। अब उपरान्त कुटपिट नगर्ने भन्ने एउटा खोक्रो बाचाको भरमा पवनलाई छाडियो। सम्झनाले राज्यको जुन निकायमाथि अन्तिम भरोसा गरेकी थिइन्, त्यसले पनि उनलाई उही यातना गृहमा उही पीडकको साथमा फर्काइदियो। यो सम्झौता उनको मृत्युको वारेन्ट जस्तै बन्यो। प्रहरी चौकीबाट फर्केको 24 घण्टा पनि नबित्दै सम्झनाको लास आफ्नै कोठामा भेटियो। सम्झनाको दर्दनाक अन्तले हाम्रो समाज र राज्य संयन्त्रमाथि केही गम्भीर प्रश्नहरू खडा गरेको छ। 1, प्रेम विवाह जुन जात, वर्ग र दाइजोभन्दा माथि हुनुपर्ने हो, त्यसमा पनि दाइजोको हिंसा किन यति भयावह रूपमा जरा गाडेर बसेको छ? 2, घरेलु हिंसालाई कहिलेसम्म श्रीमान श्रीमतीको घर झगडा भनेर सामान्यीकरण गरिरहने, यसलाई गम्भीर फौजदारी अपराधको रूपमा कहिले लिने? 3, प्रहरी जस्तो निकायले घरेलु हिंसालाई उजुरीहरूलाई चाहिँ किन यति हल्का रूपमा लिन्छ? के सम्झाइ बुझाइ पठाउनु नै उनीहरूको अन्तिम समाधान हो? के उनीहरूलाई घरेलु हिंसा सम्बन्धी कानुन र पीडितको मनोवैज्ञानिक अवस्थाबारे तालिमको आवश्यकता छैन? 4. एउटी किशोरीले मृत्यु रोज्नुपर्ने अवस्थासम्म पुग्दा उसको परिवार, समाज, छिमेकी र राज्य कहाँ थियो? सबै किन मौन बसे? सम्झनाको मृत्यु एउटा व्यक्ति गुम्नु मात्र होइन, यो हाम्रो सामाजिक चेतना, हाम्रो न्याय प्रणाली र हाम्रो मानवताको असफलताको प्रतीक हो। जबसम्म हामी दाइजो प्रथा र घरेलु हिंसालाई सामाजिक कलङ्कको रूपमा हेर्दैनौँ र यसका विरुद्ध शून्य सहनशीलता अपनाउँदैनौँ, तबसम्म सम्झना जस्ता अनगिन्ती छोरीहरू, बुहारीहरू र दिदीबहिनीहरू प्रेमको भ्रममा परेर मृत्युको अँध्यारोमा हराइरहनेछन्। उनको अन्तिम सन्देश म सक्दैन हाम्रा लागि एउटा चेतावनी हो। अब हामीले यो अन्याय, यो हिंसा र यो मौनतालाई सक्दैन भन्नै पर्छ। सम्झनाको चिताको आगोसँगै हाम्रो समाजको पुरानो र रोगी मानसिकता पनि जल्नुपर्छ, ताकि भविष्यका सम्झनाहरूले बाँच्न सकुन्। सम्झनाको यो सन्देश अहिले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको अनुसन्धान फाइलको सबैभन्दा महत्त्वपूर्ण अंश बनेको छ। आइतबार आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएकी सम्झनाको मृत्युले आत्महत्या र हत्याको दोषादमा एक बहस सिर्जना गरेको छ। उनले मृत्युअघि साथीलाई पठाएको मेसेज र सलको पासोको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल कन्टेन्ट मात्र नभएर यो प्रकरणको सबैभन्दा बलियो डिजिटल प्रमाण बनेको छ, जसले प्रहरी अनुसन्धान, कानुनी प्रक्रिया र न्यायको भविष्यलाई नै निर्देशित गरिरहेको छ। घटनाको प्रकृति थप दृष्टिमा हेर्दा, प्रथम दृष्टिमा हेर्दाखेरि यो आत्महत्या जस्तो देखिन्छ, तर परिस्थितिजन्य प्रमाण, त्यसैगरी माइती पक्षको किटानी जाहेरी र सबैभन्दा महत्त्वपूर्ण सम्झनाको आफ्नै अन्तिम सन्देशले यसलाई हत्याको शङ्काको घेरामा तानेको छ। माइती पक्षले सम्झनाको मृत्युको पछाडि श्रीमान पवन भट्ट र उनको परिवारको निरन्तरको शारीरिक तथा मानसिक यातना नै प्रमुख कारण रहेको आरोप लगाएको छ। यही जाहेरीका आधारमा प्रहरीले तत्काल कारबाही अघि बढाउँदै मृतकका श्रीमान 24 वर्षीय पवन भट्ट, ससुरा हरिदत्त भट्ट र सासू किरण भट्टलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक डीएसपी सागर बोहराका अनुसार आत्महत्या गर्ने दुरुत्साहन गरेको कसुरमा अनुसन्धान भइरहेको छ। 17 वर्षीय सम्झना भट्टको म सक्दैन भन्ने अन्तिम सन्देशसहितको मृत्यु केवल आत्महत्या नभएर प्रेम विवाहपछिको दाइजोका नाममा भएको क्रूर घरेलु हिंसा र राज्य संयन्त्रको चरम असफलताको दर्दनाक परिणाम हो। मृत्युभन्दा एक दिन अघि प्रहरीले उनको उजुरीलाई श्रीमान श्रीमतीको झगडा भन्दै घर फर्काइदिनुले यो घटनालाई आत्महत्या दुरुत्साहनभन्दा हत्या सरहको गम्भीर अपराधको बहसतर्फ धकेलेको छ। सम्झनाको यो अन्त्यले हाम्रो समाजमा जरा गाडेको दाइजो प्रथा, घरेलु हिंसाप्रतिको उदासीनता र न्याय प्रणालीको संवेदनहीनतामाथि एक शक्तिशाली प्रश्न उठाएको छ, जसको न्यायोचित सम्बोधनका लागि दोषीलाई कडा कारबाही र प्रणालीगत सुधार अति आवश्यक छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।